नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले लेडिज क्रप हाफ स्वेटर बुन्दैछु। यो स्वेटर बुन्न एकदमै सजिलो छ। मैले यसमा 72 घर लगाएको छु, तर मैले यो एकदमै मोटो उनले बुनेको छु। तपाईहरुले चाहिँ 80, 90, 100 घर जति राख्न सक्नुहुन्छ उमेर अनुसार र साइज अनुसारको। र मैले यो 5 नम्बरे काँटीले बुनेको छु। यो काँटी पनि एकदमै मोटो छ। मैले उन अनुसारको काँटी बनाएको छु। र तपाईहरु मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला। मैले यसलाई बुनेर पनि काखी काट्ने भागसम्म लिइसकेँ। मैले यसमा तपाईहरुलाई सिकाएन, मैले तपाईहरुलाई मसिनो उनबाट सिकाउँदैछु। र मसिनो उनबाट पनि एकदमै राम्रो हुन्छ। तपाईहरुलाई मोटो उन मनपर्छ भने मोटो उन नै बनाउनुहोला। र यो माथितिरको बुट्टा चाहिँ मैले मफलर बुनाइ गराएको छु, कुनै पनि बुट्टा राखेको छैन। म सुरु गर्दैछु। मैले चाहिँ यो वर्तमान उनमा तपाईहरुलाई मुनि बोर्डर कस्तो बनाए र माथितिर बनाउनुलाई कस्तो बनाए भनेर सिकाउँदैछु। तपाईहरुलाई मनपर्छ भने मोटो उनबाट बुन्नुहोला। मैले यहाँनिर थोरै घर राखेको छु तपाईहरुलाई यो डिजाइन सिकाउनुको लागि मात्रै। त्यसपछिको माथितिरको काखी काट्ने तरिका चाहिँ मैले यही स्वेटरमा यही बुनाइबाट सिकाउने छु। मैले चाहिँ यसको बोर्डर एकदमै सिम्पल बनाएको छु। एक घर उल्टो एक घर सुल्टो नै छ, हेर्न सक्नुहुन्छ है। एक घर उल्टो एक घर सुल्टो। तपाईहरुले चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ कति घर राख्ने भनेर। म चाहिँ साइज अनुसारको घर भनिदिने छु। यसरी एक घर उल्टो अनि एक घर सुल्टो बनाउँदै जाने। यसरी एक घर उल्टो एक घर सुल्टो गराएर मुनिको बोर्डर तयार गर्ने। यी एक साइडबाट पनि यस्तै र अर्को साइडबाट पनि सेम यस्तै बनाउने। एक घर उल्टो अनि एक घर सुल्टो, एक घर उल्टो एक घर सुल्टो। यसरी तपाईहरुले दुई लाइन बुन्नुभयो भने कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने देखिहाल्छ। त्यही अनुसार तपाईहरुले बुन्न सक्नुहुन्छ। यसको बोर्डर चाहिँ तपाईहरुलाई यसै गरी बोर्डर कति बनाउनु पर्छ, तपाईहरुलाई कति मनपर्छ त्यही अनुसारको बनाउनुहोस्। यसै गरी बोर्डर तयार गरेर मैले चाहिँ बोर्डर यति बनाएको छु। यही यहीँसम्म बोर्डर, तर माथितिर पनि सेम बुनाइ देखिरहेको छ देखिनलाई, तर यो बोर्डरको बुनाइ र माथिको बुनाइ फरक हो। म तपाईहरुलाई सिकाइदिइहाल्ने छु। मैले थोरै बोर्डर बुन्ने छु, धेरै ठुलो पनि बनाउँदैन बोर्डर, तपाईहरुलाई सिकाउनुको लागि मात्रै हो। दुई लाइन बुन्नुभयो भने तपाईहरुले कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने देखिहाल्नुहुन्छ, बुन्नुहोला। र तपाईहरुलाई यदि बोर्डर बुन्न आएन भने मैले बोर्डरको भिडियो मात्रै पनि साइडमा राखिदिने छु, त्यो भिडियो हेरेर पनि बुन्न सक्नुहुन्छ। यसरी एक घर उल्टो एक घर सुल्टो गराएर यस्तो खालको बोर्डर तयार गर्नुहोस्। यति बोर्डर तयार गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यो माथितिरको मफलर बुनाइ कसरी बनाउने भनेर म तपाईहरुलाई सिकाउँदैछु। अब बोर्डर तयार गर्ने सुरुमा त्यसपछिको बुनाइ चाहिँ हेर्न सक्नुहुन्छ। एक घर ठुट्ने, यो चाहिँ छेउको घर, यसलाई नगने पनि हुन्छ र गने पनि हुन्छ। एक घर ठुट्ने, म सुरुबाटै गन्दैछु। एक घर ठुट्ने अनि धागा अगाडि गराउने अनि यसै गरी यी सुल्टो बुन्ने। यो अहिले जुन बुन्दैछु मैले, यो चाहिँ बोर्डर बुनिसकेपछिको बुनाइ हो। यसरी यी अनि फेरि धागा अगाडि एक घर ठुट्ने, फेरि एक घरमा फेरि यसै गरी धागा अगाडि नै हुन्छ। अनि धागा अगाडि गराउने, फेरि एक घर ठुट्ने अनि यसै गरी सुल्टो बुन्ने, धागा अगाडि नै हुन्छ। यसरी एक घर नबुन्ने एक घर बुन्ने, तर धागा अगाडि गराएर सुल्टो यसरी यो घर ठुटियो अनि फेरि अर्को घरमा सुल्टो बुन्ने। मफलर बुनाइ चाहिँ यस्तै बुनाइ हो।
यसै गरी अब एक घर ठुट्ने, अर्को घर सुल्टो बुन्ने अनि धागा खप्पिँदै जान्छ। यी यसरी खप्पिएको छ धागा, धागा अगाडि एक घर ठुट्ने यसरी। यो बुनाइ चाहिँ तपाईहरुले बर्डर तयार गरिसकेपछि बुन्न सक्नुहुन्छ, फेरि बर्डरमा यो बुनाइ नगर्नुहोला। यसरी एक घर ठुट्ने अनि फेरि यसरी सुल्टो बुन्ने, त्यस धागा अगाडि ल्याउने फेरि अनि एक घर ठुट्ने अनि फेरि यसै गरी अर्कोमा सुल्टो बुन्ने। सुरुको लाइनमा चाहिँ एक एक घरलाई सुल्टो बुनिन्छ, दोस्रो लाइनबाट चाहिँ दुवैपट्टिबाट दुवै घरलाई सुल्टो बुन्नुपर्नेछ। म तपाईहरुलाई सिकाइदिइहाल्छु। अब यसरी एक घर ठुट्ने अनि यो अन्तिमकोलाई पनि यसै गरी सुल्टो बुन्नुस्। यसरी तिर लगाएको घर सकिन्छ। अब अर्कोपट्टि पनि सेम गराउने। अब चाहिँ एक घर ठुट्ने अनि यो जुन नबुनेको घर अगाडि जुन ठुटिएको थियो त्यो घर र यो उफ्रो खप्पिएको घरलाई सँगै बुन्ने, हेर्न सक्नुहुन्छ। एकैचोटि सुल्टो बुन्ने फेरि। त्यसपछि धागा अगाडि एक घर फेरि अहिले ठुट्ने, जुन अघिल्लो राउन्डमा बुनियो त्यसलाई अहिले ठुट्नुपर्छ र जुन अगाडि ठुटियो त्यो अनि यो खप्पिएको धागालाई चाहिँ सँगै बुन्नुपर्छ। अब धागा अगाडि नै हुन्छ, फेरि यसै गरी यो खप्पिएको घर र यो अर्को घरलाई सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि गराउने, फेरि एक घर ठुट्ने अनि फेरि यो खप्पिएको घर र योलाई सँगै यसरी धागा अगाडि एक घर ठुट्ने अनि फेरि यो खप्पिएको घर अगाडि घर खप्पिएको हुन्छ, यो घर र यो घरलाई सँगै फेरि धागा अगाडिबाटै सुल्टो। अब प्रत्येक ठाउँमा प्रत्येक राउन्डमा बुनाइ सेम छ। यो ठुट्टिने घर एक्लै हुन्छ र यो बुन्ने घर र यो खप्पिएको घर चाहिँ सँगसँगै हुन्छ, त्यसलाई सँगै दुई घरलाई एक घर गराउने यसरी। त्यसपछि यो मफलर बुनाइ आउँछ। यी एक घर ठुट्ने, एक घर बुन्ने अनि धागा अगाडि गराउने, फेरि एक घर ठुट्ने, एक घर फेरि धागा अगाडि नै हुन्छ अनि यो खप्पिएको घर र यो घर सँगसँगै हुन्छ भनेको छु मैले, बुन्ने बेला छुट्टिहाल्छ यी। यसै गरी अब प्रत्येक राउन्डमा यही बुनाइ गर्दै जाने। धागा अगाडि उल्टो चाहिँ यसरी ठुट्ने मात्रै, सुल्टोमा चाहिँ खप्पिएको घर र यो अर्को घरलाई सँगै बुन्ने। यी यसै गरी अन्तिमसम्म सेम बुनाइ हुन आउँछ। यी अहिले पनि यो खप्पिएको घर भयो अनि यो घरलाई फेरि यसरी सँगै। त्यसपछि मुनिको बर्डर भन्दा अलिकति लुज बन्दै जान्छ। यहाँनिर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ यो मुनिको बर्डर अलिक कसिलो छ, माथितिर एकदमै लुज, तर यति राम्रो बुनाइ देखिँदैछ। अब फेरि सेम यसै गरी एक घर ठुट्ने अनि धागा अगाडि नै हुन्छ। त्यसपछि फेरि एक घर ठुटेपछि यो खप्पिएको घर र यो घरलाई फेरि अहिले यसरी सुल्टो। प्रत्येक बुनाइमा यस्तै हो। अब त्यसपछि धागा अगाडि गर्ने अनि यो ठुट्ने घर चाहिँ एक्लै हुन्छ यी। त्यसपछि यो बुन्ने घर र यो खप्पिएको घरलाई फेरि सँगै यसरी अनि सुल्टो। त्यसपछि धागा अगाडि गराउने अनि यो फेरि ठुट्ने घर उल्टोपट्टि बुनाइमा एक्लै हुन्छ अनि यो बुन्ने घर चाहिँ सधैँ यस्तै सँगसँगै जुम्तिएर जान्छ, त्यसलाई चाहिँ जुम्ताएरै बुन्ने यसरी। धागा अगाडि गराएर एक घर ठुट्ने, यो ठुट्ने घर चाहिँ एक्लै हुन्छ र यो बुन्ने घर चाहिँ सँगै हुन्छ। यो एक घर अनि यो खप्तिएको, यो यसरी गएको धागा चाहिँ अहिले बुनाइमा यस्तो बन्छ। अब यसै गरी तपाईहरुले मफलर डिजाइनको स्वेटर पनि बुन्न सक्नुहुन्छ। सजिलो छ। यसै गरी प्रत्येक राउन्डमा दुवैपट्टि सेम बुनाइ छ।
यसरी यसै गरी तपाईहरुले मफलर पनि बुन्न सक्नुहुन्छ र यो डिजाइनको स्वेटर पनि बुन्न सक्नुहुन्छ। सेम बन्दै आयो, फेरि 1 2 अनि यसै गरी। अनि यो यस्तो मुनि बर्डर भयो, माथितिरको बुनाइ चाहिँ अलिकति लुज आइरहेको छ। यसै गरी तपाईहरुले यस्तो डिजाइनको बुन्न सक्नुहुन्छ। अब चाहिँ मैले यसैमा बुन्दैछु। मैले चाहिँ यसलाई अब काखी काट्दैछु र कति बुनेर काखी काटेँ म तपाईहरुलाई नापेर पनि देखाउँदैछु। मैले चाहिँ 15 इन्च मात्रै बुनेर यसको काखी काट्दैछु। मैले यसलाई अलिकति छोटो बनाउँदैछु, मैले भनिरहेको छु। अब चाहिँ मैले यो ठुलो उनबाटै बुन्दैछु, हेर्नुहोला। यहाँ पनि सेम यस्तै देखिरहेको छ। यी मैले चाहिँ यसमा एक घर ठुटेर बुनेको छु, त्यसैले यसरी देखिरहेको छ। यी एक घर ठुट्ने, यो एक घर चाहिँ साइडको बुनाइ हो, यता पनि एक घर साइडको बुनाइ छ। अब चाहिँ यहाँनिरबाट यो घर ठुट्ने, यो दुईवटालाई सँगै बुन्ने, अनि फेरि यो घर ठुट्ने, यो दुईवटालाई सँगै बुन्ने, यसरी सँगसँगै बुन्दै जानेछ। तर अहिले चाहिँ मैले यहाँनिर यसको काखीको सेप काट्दैछु। अब मैले यो सुल्टै बुनाइ छ, त्यसैले सुल्टैपट्टि काट्दैछु। 1 2 दुई घरलाई एक घर बनाउने, त्यसपछि यो चाहिँ यो घर र यो घर चाहिँ सँगसँगै बुनिने हुन्छ, त्यसैले चाहिँ यो घरलाई यसमा राख्ने, अनि फेरि 1 2 3 तीन घरलाई एकैचोटि सुल्टो नै बुनिदिने। योपट्टि दुई घर मर्यो, त्यसपछि फेरि यो एक घर ठुट्नेवाला घर हो, त्यसैले यसलाई एक घर मात्रै बन्द गर्ने, दुई घर मर्यो। मैले चाहिँ काखी काट्दैछु, त्यसपछिको बुनाइ चाहिँ बुनेर देखाउने छु। दुई घर मर्यो, अनि फेरि यो र यो चाहिँ सँगसँगै बुनिने हो, त्यसैले काखी काट्दा पनि सँगै बन्द गरिदिने। यी एकचोटि तीन घर काट्ने, एकैचोटि, एकचोटि चाहिँ दुई घर, अहिले फेरि दुई घर। यसरी 1 2 3 4 5 घर कट्यो, योसँग 6 घर हुन्छ। 6 घर अनि योसँग 7 घर। 7 घर काटिसकेपछि अब मैले बुन्न सुरु गर्दैछु। सेम बुन्दै जाने, फेरि माथितिर एक साइडको कट्यो, अर्को साइडको फेरि अर्को बुनाइमा काट्ने, एक घर ठुट्ने, यो चाहिँ त्यत्तिकै जान्छ। धागा अगाडि गराएर यो अब यी एक घर ठुट्ने, यो एक घर अनि यो दुई घरलाई सँगै। अगाडि पनि मैले यस्तै बनाएको थिएँ, फेरि धागा अगाडि, अनि यो एक घर ठुट्ने चाहिँ एक्लै बन्न आउँछ, तपाईहरुलाई मैले अगाडि भनिरहेँ। त्यसपछि बुन्ने चाहिँ यसरी बन्न आउँछ। अनि यी यसै गरी अब बनाउँदै जाने, धागा अगाडि हेर्न सक्नुहुन्छ है। यो सुल्टो बुनाइ पनि देखिँदै जान्छ अलि 2-3 लाइन बुनिसकेपछि। अनि यो उल्टो देखिन्छ, यसलाई चाहिँ ठुट्ने नबुनेरै। अनि फेरि यो सुल्टो देखिने र यो एक घरलाई चाहिँ यसै गरी बुन्दै जाने। अब चाहिँ यहाँनिर पनि एक घर उल्टो एक घर सुल्टो जस्तै देखिन्छ। यो सुल्टो घर हो, यसलाई चाहिँ बुन्ने प्रत्येक राउन्डमा, अनि यो उल्टो बिचकोलाई चाहिँ नबुनेर यसरी मैले यो लाइन यसै गरी सकाउँछु।
तपाईहरुले 2-3 लाइन बुन्नुभयो भने यस्तो सेप आइहाल्छ र बुन्न पनि सजिलो हुन्छ। सुल्टो बुनिसकेपछि यो उल्टो घर थुट्ने अनि फेरि यो सुल्टो घर देखिन्छ र यो जाली चाहिँ यो खप्टिएको घर चाहिँ यस्तो देखिन्छ नि, यो सँगै यसरी म यसै गरी पुरा लाइन सकाउँछु। यसै गरी बुनेर सक्ने। अनि यो मेरो छेउमा चाहिँ एक घर त्यत्तिकै बचाएको छु अनि यसलाई उल्टै बुन्ने। अब एक साइडको काखी कटिसकेपछि अब अर्को साइडको फेरि योतिर बुन्ने बेला कटाउने। योतिर 7 घर कटाइसकेपछि योतिर पनि 7 घर नै कटाउने र सुल्टै घरबाट कटाउने। अहिले पनि 1 2 2 घरलाई एकैचोटि, त्यसपछि यो खप्टिएको घर र यसलाई पनि एकैचोटि, 3 घरलाई एकैचोटि। यो खप्टिएको घर एकै घर गनिन्छ, त्यसैले एक घर मरिसक्यो, 2 घर, अनि फेरि यो उल्टो बुनाइ छ यसलाई चाहिँ एक्लै 3 घर, अनि अहिले फेरि यहाँनिर खप्टिएकोसँग 4 घर, अहिले फेरि सिङ्गल घर, 5 घर, अनि यो खप्टिएको 6 घर, अनि 7 घर। यसरी 1 2 3 4 5 6 7 घर कटिसकेपछि फेरि अब बुन्दै जाने। यसमा चाहिँ यही घर थुटेको मानिन्छ। धागा अगाडि ल्याउने अनि फेरि खप्टिएको घर र यो सुल्टो बुनाइ देखिरहेको छ, यसै गरी अब त्यसपछि धागा अगाडि गराउने, यो उल्टो घरलाई फेरि ठुट्ने अनि यो सुल्टो घर र यो जाली खप्टिएको हुन्छ यसलाई चाहिँ यसरी। अब अर्कोपट्टिको बुनाइमा फेरि यसलाई त्यत्तिकै ठुट्ने हुन्छ, यो र यो खप्टिएको घरलाई सँगै बुन्ने हुन्छ। यसै गरी अब मैले माथि कुमको भागसम्म लैजान्छु। यही बुनाइमा दुवैपट्टिको काखी 7-7 घर कटिसक्यो। अब बुनाइ चाहिँ एकदमै सजिलो छ यी। यसरी मैले भनिसकेँ, तपाईहरुले 2-3 लाइन बुन्नुभयो भने सुल्टो घर बुन्ने र ठुट्ने घर छुट्टिहाल्छ। यी सुल्टो घर बुन्नेको सेप यस्तो देखिन्छ। यो सुल्टो घरसँग फेरि यो खप्टिएको घरलाई बुन्नै पर्छ। अनि फेरि धागा अगाडि गराएर उल्टो घरलाई ठुट्ने अनि यो खप्टिएको घर र यो सुल्टोलाई यसै गरी बुन्ने। अब यसै गरी मैले बुन्दै जान्छु। यसरी बुन्दै गरेर काखी काटेदेखि कुमको भागसम्म यसै गरी बुन्दै जानुहोला। अनि कुमको भागसम्म आयो भने तपाईहरुले बन्द गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई यसै गरी बुन्ने छु। बन्द गर्ने तरिका चाहिँ यो मुनिको काखी जसरी काटियो त्यसै गरी बिट मार्दै जानुपर्ने हो। तर मैले अर्को पार्टमा चाहिँ तपाईहरुलाई यो बन्द गरेको पनि देखाउँछु। तपाईहरुले चाहिँ यसै गरी काखी काटेर माथितिरसम्म बुन्दै जानुहोला। मेरो चाहिँ यतिसम्म भइसकेको छ। यो चाहिँ मफलर डिजाइनको बुनाइ भएर अलिकति लुज मानिन्छ, त्यसैले यहीँदेखि नापे पनि हुन्छ र यतिदेखि माथितिर नापे पनि हुन्छ। मेरो चाहिँ अझ केही बुन्ने छ, तर मैले तपाईहरुलाई यतिसम्म देखाएँ। यसरी नै काट्नुहोला काखी, त्यसपछि कुमको भागसम्म फिटाले नापेर चाहिँ तपाईहरुले माथितिर बुन्नुहोला। काखी काटेदेखि कुमको भागसम्म कति चाहिन्छ त्यही अनुसार गराउँदै जानुहोला। यसै गरी बुन्दै जाने हो। आजको बुनाइ तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनुहोला। यसको अरू भागहरू मैले ल्याउने नै छु। तबसम्मको लागि आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।